हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस भौतिक जीवनलाई त्यागेर आध्यात्मिक जीवनतिर लागौँ र भागवत गीताको अध्ययन गरौँ भन्दै मैले यहाँहरूमाझ भागवत गीता सम्बन्धी जानकारीहरू र यस भौतिक जीवनलाई बुझ्नको लागि भागवत गीता हाम्रो सबभन्दा पुरानो धर्मशास्त्र धर्मग्रन्थ भागवत गीता श्रीमद् भागवत गीताको बारेमा जानकारी गराउनको लागि म उपस्थित भएको छु। कृपया यस भिडियोलाई पुरा हेरिदिनुहोला र यस भागवत गीता सम्बन्धी सम्पूर्ण कुराहरू मैले हरेक भिडियोमा निरन्तर ल्याउँदै गर्नेछु, त्यसलाई चाहिँ यहाँहरूले हेरिदिनुहोला भन्दै म यस भागवत गीता अध्ययनको पहिलो अध्यायबाट म सुरु गर्न गइरहेको छु। कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण, अध्याय 1, धृतराष्ट्र उवाच, श्लोक नम्बर 1। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवश्चैव किमकुर्त कुर्वतं सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? यसको तात्पर्य, भागवत गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्मामा यसको महिमाको सारांश दिएको छ। यहाँ भनिएको छ, भागवत गीतालाई श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैदिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भागवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगढन्ते व्याख्याबाट बचेर भागवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भागवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै यी कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भागवत गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्मिक ज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको हो। जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान श्रीकृष्ण स्वयं यस धरतीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र धार्मिक कृत्यहरू सम्पन्न गरिने ठाउँ शब्द ज्यादै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कुरुहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै तर्फबाट उपस्थित हुनुहुन्थ्यो। छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै सन्देह थियो। यही सन्देहका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीच कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिमाणमाथि परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको आवश्यक अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्री व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्रै कुरु भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारलाई उखालेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अविच्छिन्न झारलाई उखालेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरको छोरो युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्रे र कुरुक्षेत्रे शब्दको विशिष्ट सार्थक हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। अध्याय 1 श्लोक नम्बर 1 को श्लोकसहित तात्पर्य यहाँहरूमाझ पेश गरिसकेको छु। यहाँहरूले सुन्नुहोला, यसलाई हेर्नुहोला र यसको विषयमा भाव बुझ्नुहोला भन्दै अहिले यो अध्याय मैले यो श्लोकलाई यही अन्त्य गर्न चाहन्छु। कृपया मेरो भिडियोलाई पुरासम्म हेरिदिनुहोला। धन्यवाद।